नमस्कार। यो भिडियो चाहिँ सिक्किम युनिभर्सिटी याङगाङ कन्स्टिट्युएन्सीको भिडियो ल्याएर आएको छु है। र हाम्रो सिक्किममा युनिभर्सिटी जुन चाहिँ याङगाङ कन्स्टिट्युएन्सीमा बनिँदैछ है, र अहिलेसम्म चाहिँ तर त्यो जमिन युनिभर्सिटी बनाउनुको लागि जमिन दिने जमिनको मालिकहरूले चाहिँ अहिलेसम्म पैसा नपाएको गुनासो लिएर आएको छु है। यसमा दुई फेज रहेछ। फर्स्ट फेज पनि दिनुभएको रहेछ जमिन र सेकेन्ड फेज एडिसनल जमिन पनि दिनुभएको थिएछ। र फर्स्ट फेजको सबैजनाले पैसा पायो, तर जुन चाहिँ सेकेन्ड फेज जुन चाहिँ एडिसनल जमिन माग्यो सिक्किम युनिभर्सिटीले, मतलब गभर्मेन्टले भनौँ है, अब तर त्यो सेकेन्ड एडिसनल जमिन दिएको चाहिँ अहिलेसम्म उहाँहरूले पैसा पाएको छैन रहेछ है। त्यसले गर्दाखेरि मेरोमा यहाँ कागज पनि छ, भरे फेरि बिना प्रुफमा बोल्यो मिश्र जसो भन्नुहुन्छ है कतिजनाले है। त्यसले गर्दाखेरि मैले यहाँ कागज लिएर आएको छु है। अनि त्यसले गर्दाखेरि म उहाँहरू पीडित, के अरे जमिन दिने पीडित जनताको तर्फबाट म दुई शब्द राखिदिन आएको छु है। यो सिक्किम युनिभर्सिटी याङगाङ कन्स्टिट्युएन्सीमा चाहिँ जहाँ पनि बनिँदैछ र जसले पनि जमिन दिनुभएको छ, एडिसनल जमिन, पहिलाको जमिन जति दिएको थियो त्यो चाहिँ क्लियर पायो भन्ने कुरा छ। अनि जुन चाहिँ एडिसनल छ त्यसको चाहिँ पैसा पाएको छैन रहेछ अहिलेसम्म है। र त्यसले गर्दाखेरि म हाम्रो सिक्किम सरकार, सम्माननीय मुख्यमन्त्री हाम्रो प्रेमसिंह तामाङज्यूलाई पनि म अपिल गरिदिन चाहन्छु। साथसाथमै हाम्रो याङगाङ कन्स्टिट्युएन्सीको हाम्रो म्याडम राजकुमारी थापा म्याडमलाई पनि म यहाँबाट एकदम अपिल गरिदिन चाहन्छु। यो विशेष गरेर हाम्रो याङगाङ कन्स्टिट्युएन्सीको हाम्रो म्याडम राजकुमारी थापा म्याडमको नै यो जिम्मेवारी हो। विशेष गरेर म तपाईँलाई नै अपिल गर्न चाहन्छु है। अनि यो जमिनको पैसा चाहिँ उहाँहरूले अहिलेसम्म किन पाएको छैन है, धेरै गुनासो राख्नु भएको छ उहाँहरूले। यहाँ थुप्रोजना छ, यहाँनिर कतिजनाले पाएको छैन है। त्यसले गर्दाखेरि म हाम्रो विशेष गरेर हाम्रो राजकुमारी थापा म्याडमलाई नै म यहाँबाट एकदम बिन्ती गर्न चाहन्छु तपाईँलाई है। तपाईँकै कन्स्टिट्युएन्सीको जनता हो, तपाईँकै पब्लिक हो है, तपाईँकै भोटर्सहरू हुनुहुन्छ उहाँ है। त्यसले गर्दाखेरि यो सिक्किम युनिभर्सिटीमा जमिन दिने जनताहरूको चाहिँ, यो जमिनको मालिकहरूको चाहिँ तपाईँले एकदम यो इन्क्वायरी गरेर उहाँहरूको फाइल किन अड्क्यो अहिलेसम्म है, के विषयले अड्क्यो है। र मलाई जहाँसम्म लाग्छ, अब यहाँ एकैजनाको मात्रै जमिन छैन, यहाँ थुप्रोजनाको जमिन देखिरहेको छु मैले है। त्यसले गर्दाखेरि अब यसमा कोही दाहिने देब्रे पार्टीमा पनि कोही दाहिने देब्रे खेल्नेहरू भएर पनि त्यस्तो भयो कि है, म यो एउटा क्लियर कट कुरा गर्न चाहन्छु भिडियो मार्फत है। बा अब कोही अपोजिसनहरू हुनुहुन्छ, कोही पोजिसनमा हुनुहुन्छ होला है, तर यहाँ पोजिसन अपोजिसनको कुरा छैन। यो उहाँहरूले बिचरा जमिन पक्का दिएको रहेछ र उहाँहरूले पैसा पाएको छैन भनेदेखि चाहिँ हाम्रो राजकुमारी थापा म्याडमलाई म अपिल गरिदिन चाहन्छु, पार्टी जहाँसुकै होस् है, जुनसुकै यो जति पनि सिक्किम युनिभर्सिटीलाई जमिन दिनुहुने मालिकहरू, जमिनको मालिकहरू चाहिँ जुनसुकै पार्टीमा होस् है, तर एउटा तपाईँको जिम्मेवारी हो, तपाईँले यो फाइलको, उहाँहरूको फाइल, उहाँहरूको पैसा किन अड्क्यो अहिलेसम्म, यो खुलदुली गरेर पैसा दिलाउने जिम्मेवारी चाहिँ मलाई जहाँसम्म लाग्छ, मलाई हाम्रो राजकुमारी थापा म्याडमको नै हो जस्तो लाग्छ। किनभने तपाईँ त्यो कन्स्टिट्युएन्सीको त, याङगाङ कन्स्टिट्युएन्सीको त तपाईँ नै हो, त्यहाँको राजा भने पनि, रानी भने पनि तपाईँ नै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो जनताहरू, यो जमिनदाताहरू चाहिँ एकदम पीडित भएको र दुखी भएको एकदम यहाँनिर गुनासो आएको छ। त्यसले गर्दाखेरि यो समयमा तपाईँले आउँदो समयमा यसको एकदम सिरियसली स्टेप लिइदिने तपाईँलाई म यहाँबाट बिन्ती गर्न चाहन्छु। पार्टी जहाँसुकै होस् है, जुनसुकै पार्टीमा होस्, तर उहाँहरूले युनिभर्सिटीलाई जमिन यदि दिएको छ र दिएको हो, यो दिएकै त हो, यो कागज त कागज बोल्छ है, र दिएको छ भनेदेखि त उहाँहरूको पैसा चाहिँ, जमिनको पैसा त पाउनु पर्यो नि त है। अनि म यहाँबाट हाम्रो राजकुमारी थापा म्याडमलाई म भन्न चाहन्छु, कुनै पनि पार्टी नहेरिदिने, जुनसुकै एसडिएफ पार्टीको होस् कि बिजेपी पार्टीको होस् कि कङ्ग्रेस पार्टीको होस् कि क्याबको होस् कि चाहे एसकेएमको होस्, जसले पनि जमिन दिनुभएको छ यो युनिभर्सिटी बनाउनुको लागि, उहाँहरूले चाहिँ पैसा पाउनुपर्छ है। त्यसले गर्दाखेरि तपाईँले दिलाइदिनु पनि पर्छ। हाम्रो सिक्किम सरकारसँग, हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबसँग कुरा गरेर हुन्छ कि डिपार्टमेन्टसँग कुरा गरेर हुन्छ कि, यो अब कसले, यो ल्यान्ड रेभेन्यूले नै हेर्छ, ल्यान्ड रेभेन्यूको सेक्रेटरी साहबहरूसँग कुरा गरेर हुन्छ कि तपाईँको यो जिम्मेवारी हो। त्यसले गर्दाखेरि तपाईँलाई नै म एकदम अपिल गरिदिन चाहन्छु, उहाँ जमिनदाता, जमिनको मालिकहरूको तर्फबाट एकदम यो चाहिँ तपाईँले दिलाइदिनै पर्छ। अब के अरे, उहाँहरूको यत्रो यत्रो जमिन, यत्रो यत्रो एमाउन्टहरू चाहिँ बिचराहरूको रोकिराखेको रहेछ। त्यसले गर्दाखेरि म हाम्रो याङगाङ कन्स्टिट्युएन्सीको हाम्रो राजकुमारी थापा म्याडमलाई म उहाँहरूको तर्फबाट, जमिनको मालिकको तर्फबाट म तपाईँलाई बिन्ती गर्न चाहन्छु र उहाँहरूले पनि तपाईँलाई अपिल गर्नुभएको छ, बिन्ती गर्नुभएको छ कि यो पैसा चाहिँ, यो उहाँहरूको जमिनको पैसा चाहिँ दिलाइदिया जाओस् भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु। र उहाँहरूको पनि माग छ तपाईँलाई, उहाँहरूको पनि, हाम्रो म्याडम है, राजकुमारी थापा म्याडमलाई पनि माग छ, अनि हाम्रो सिक्किम सरकारलाई पनि माग छ, अनि त्यहाँदेखि हाम्रो ल्यान्ड रेभेन्यूको डिपार्टमेन्टलाई पनि उहाँहरूको ल्यान्डको पैसा जति यहाँनिर भ्यालुएसन निकालेको छ है, सिक्किम यो ल्यान्ड रेभेन्यूले निकालेको होला है, अनि ल्यान्ड रेभेन्यूले निकालेको हो। र यो भ्यालुएसनको आधारमा चाहिँ उहाँहरूले अझै पैसा पहिल्यै पाउनुपर्ने थियो है, र अहिलेसम्म पाएको छैन। र मलाई त लाग्छ उहाँहरू एकदम सिधा नै जनता हो, सिधै पब्लिकहरू हो, किनभने उस्तै हो भने चाहिँ अहिलेसम्म कति त्यहाँ झगडा भइसक्थ्यो होला, कति त्यहाँ गन्डगोल भइसक्थ्यो होला। त्यसले गर्दाखेरि उहाँहरूले पनि बिचरा एकदम तपाईँलाई पनि एकदम हाम्रो राजकुमारी थापा म्याडमलाई पनि एकदम सम्मानको साथमा, मिस्टर जोजो तपाईँले अपिल गरिदिनुहोस्। हामी कोही बाहिर रहेछ, यो जमिनको मालिकहरू कोही बाहिर रहेछ है, कोही अब कहाँ कन्स्टिट्युएन्सीदेखि बाहिर होला, कोही आफ्नै व्यस्तता होला है। त्यसले गर्दाखेरि तपाईँलाई बार बार भेट्नु पनि सकेको छैन उहाँहरूले, अब हाम्रो सिएम साहबलाई पनि भेट्नु सकेको छैन। त्यसले गर्दाखेरि म उहाँहरूको आवाज बनेर चाहिँ म तपाईँको अगाडि बिन्ती गरिदिन आएको छु है। र यसले गर्दाखेरि यो जमिनको मालिकहरूलाई चाहिँ तपाईँले इमिडिएट तपाईँले यो उहाँहरूको फाइल के भएको छ, अफिसियली प्रोसेस के भएको छ, यो चाहिँ एकदम सोधी खोजी गरिदिएर उहाँहरूको पैसा चाहिँ दिलाइदिया जाओस् र तपाईँले दिलाइदिनुहुन्छ भन्ने धेरै आशा राखेको छौँ है। त्यसले गर्दाखेरि आउँदो समयमा उहाँहरूको बिचरा त्यत्रो जमिन गयो। अहिले त एउटा कुरा चाहिँ हाम्रो सिक्किम सरकारदेखि लिएर हाम्रो मन्त्री साहब, एमएलए साहब, डिपार्टमेन्ट सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ एउटा नाथे अहिले चाहिँ हाम्रो सिक्किममा एक सुरको रोड खन्नु धरी पनि दिँदैन मान्छेले जमिन। उहाँहरूले त त्यत्रो युनिभर्सिटी बनिनुको लागि चाहिँ त्यत्रो त्यत्रो जमिन दिनुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूको जमिनको पैसा पाउनुपर्छ है। त्यसले गर्दाखेरि म हाम्रो म्याडमलाई म यहाँबाट अपिल गरिदिन चाहन्छु है। म फेरि पनि भन्न चाहन्छु, यो ग्रुपमा होला कोही दाहिने देब्रे गर्ने होला, पार्टीमा कोही पोजिसन होला, कोही अपोजिसन होला, तर म हाम्रो राजकुमारी थापा म्याडमलाई म एकदम बिन्ती गर्न चाहन्छु तपाईँलाई, मेरो म दुई हात जोडेर, यो पार्टी सार्टी जतासुकै होस् है, तर उहाँहरूले पाउने अधिकार चाहिँ पाउनुपर्छ, उहाँहरूको जमिनको पैसा चाहिँ पाउनुपर्छ र तपाईँले दिलाइदिनु पर्छ भनेर म तपाईँलाई अपिल गरिदिन चाहन्छु। र आशा छ तपाईँको सम्म यो मिस्टर जोजोको भिडियो पुग्यो भने चाहिँ तपाईँले यो जमिन दिने जनता तपाईँकै जनता हो, तपाईँको जनताको विषयमा केही न केही चाहिँ अवश्य सोच्नुहुन्छ होला भन्ने मैले ठुलो आशा राखेर तपाईँलाई म एकदम अपिल गर्न चाहन्छु, अपिल गरिरहेको छु। यो जमिनको मालिकहरूको चाहिँ पैसा मिलाइदिया जाओस्, तपाईँले मिलाइदिनुपर्छ। हाम्रो सिएम साहबसँग कुरा गरेर हुन्छ कि डिपार्टमेन्टसँग कुरा गरेर हुन्छ कि कोसँग कुरा गरेर हुन्छ, उहाँहरूको पैसा चाहिँ एकदम तुरुन्तै मिलाइदिया जाओस् भनेर म तपाईँलाई एकदम बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद। यो भिडियो चाहिँ दरमदिन कन्स्टिट्युएन्सीको भिडियो लिएर आएको छु। यो एउटा दुःखको भिडियो भेटेर मैले यो भिडियोमा बोल्न आएको छु है। र यो हाम्रो नाम रहेछ गोविन्द दास छेत्री भन्ने, लुन्चोक सलाङदाङ जिपियुको हुनुहुँदो रहेछ, वार्ड नम्बर 7 को है। उहाँ हाम्रो गोविन्द दास छेत्री चाहिँ वार्ड नम्बर 7 को लुन्चोक सलाङदाङ जिपियुको हुनुहुँदो रहेछ है। र अचम्मै दुःख लागेको छ उहाँलाई चाहिँ हाम्रो सिक्किम सरकारले भनौँ, सिक्किम सरकारले प्लस फिसरिज डिपार्टमेन्टले चाहिँ उहाँलाई माछा दिएको थिएछ, माछा दिनुभएको थिएछ, माछा पाल्नुको लागि चाहिँ माछा दिएको थिएछ है। र उहाँले ट्याङ्कीहरू पनि यस्तो दामी पाराले बनाएर माछा लाएर माछा पनि निकै हुर्काइसकेको थिएछ है। तर दुःख लाग्दो कुरा चाहिँ के छ भनेदेखि चाहिँ यो गोविन्द दासमाथि चाहिँ कसको आँखा पर्यो, कुन चाहिँ दुश्मनी लाग्यो है, यति साह्रो उहाँको माछामा चाहिँ, उहाँको ट्याङ्कीमा, माछा ट्याङ्कीमा चाहिँ पोइजन हालेर चाहिँ उहाँको चाहिँ यति बिल्ला बाट माछा मरेर यति साह्रो बिचरा बिजोग, सबै 100मा 100% माछा मरेर यति साह्रो यो हाम्रो गोविन्द दास छेत्री चाहिँ यति बेसी पीडित भइरहेछ है, लुन्चोक सलाङदाङको वार्ड नम्बर 7 को है। अनि हाम्रो के अरे हाम्रो फिसरिज डिपार्टमेन्टलाई पनि म यहाँबाट एकदम अपिल गरिदिन चाहन्छु। साथै हाम्रो सिक्किम सरकारलाई पनि, यो सिक्किम सरकारले नै दिनुभएको रहेछ है। हाम्रो एसकेएम पार्टीको, अहिलेको हाम्रो एसकेएम पार्टी, हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूकै भिजनमा यो माछाहरू उहाँले पाउनु भएको थिएछ। अब अरूले पनि पाउनु भएको रहेछ, तर उहाँको ट्याङ्कीमा चाहिँ दुश्मनी लागेछ। उहाँको ट्याङ्कीमा कसैले दुश्मनले चाहिँ के अरे पोइजन हालिदिएर चाहिँ माछा चाहिँ सबै मरेछ। र म यहाँबाट हाम्रो सिक्किम सरकारलाई अनि विशेष गरेर फिसरिज डिपार्टमेन्टलाई चाहिँ म यहाँबाट अपिल गरिदिन चाहन्छु, उहाँ गोविन्द दासलाई चाहिँ एकदम झट्टै भन्दा झट्टै न्याय दिलाइदिनुपर्छ। उहाँलाई फेरि पनि त्यो अब ट्याङ्की त छँदैछ, तर उहाँलाई त्यो माछा चाहिँ फेरि पनि डिपार्टमेन्टले दिनुपर्छ। अनि उहाँहरूले बिचरा माछा पालेर अहिलेसम्म त्यो निकै ठुल्ठुलो बढाइसकेको, यत्रो सानो सानो त हुन्छ माछा त, तर अहिले निकै त्यो माछा हेर्दाखेरि चाहिँ निकै ठुल्ठुलो बनाइसक्नु भएको थिएछ। अहिलेसम्मको बिचरा खर्च पनि उहाँहरूलाई जति खर्च लागेको छ, दुःख गरेको छ, त्यो दुःख गरेको उहाँहरूको खर्च लागेको पनि डिपार्टमेन्टले, फिसरिज डिपार्टमेन्टले भरपाई गरिदिनुपर्छ भनेर म यहाँबाट अपिल गरिदिन चाहन्छु। अनि फिसरिज डिपार्टमेन्टलाई फेरि पनि हाम्रो गोविन्द दास छेत्रीलाई चाहिँ एकदम पहिला जति हाम्रो सिक्किम सरकारले माछा दिनुभएको थियो गोविन्द दासलाई, र फिसरिज डिपार्टमेन्टले फेरि पनि त्यो माछा दिया जाओस्, एकदम इमिडिएट त्यो माछा दिया जाओस् भनेर म यहाँबाट माछाको बच्चा दिया जाओस् भनेर म एकदम बिन्ती गरिदिन चाहन्छु। र फेरि पनि म भन्न चाहन्छु, त्यो माछा निकै ठुल्ठुलो बनाइसकेको छ गोविन्द दास छेत्रीज्यूले। त्यसले गर्दाखेरि अहिलेसम्मको जति पनि उहाँको क्षतिपूर्ति भयो, त्यो चाहिँ त्यो फल्टो माछाको बच्चादेखि बाहेक फल्टो के अरे उहाँले जति पनि दुःख गरेर उहाँले चारो पानी गरेर त्यत्रो बनाएको थियो, त्यसको रकम पनि धेरथोर के अरे गोविन्द दासलाई चाहिँ फिसरिज डिपार्टमेन्टले मिलाइदिनुपर्छ भनेर म यहाँबाट एकदम अपिल गरिदिन चाहन्छु। र अन्तमा म हाम्रो पुलिस डिपार्टमेन्टलाई है, सोमबारेको पुलिस डिपार्टमेन्टलाई म यहाँबाट अपिल गरिदिन चाहन्छु। उहाँको जति पनि यो के अरे फोटो हेर्दाखेरि उहाँलाई एकदमै 100% नै उहाँमाथि दुश्मनी लागेको हो। त्यसले गर्दाखेरि हाम्रो सोमबारेको पुलिस स्टेसनको हाम्रो अफिसरलाई चाहिँ म यहाँबाट रिक्वेस्ट गरिदिन चाहन्छु, गोविन्द दास छेत्रीको ट्याङ्कीमा जसले पनि, त्यो माछामा जसले पनि यस्तो अपराधी काम गर्यो, यस्तो पोइजन लाउने काम गर्यो, त्यो अपराधीलाई चाहिँ स्पेसल, एकदम स्पेसल इन्क्वायरी गरेर जसरी भए पनि त्यो अपराधीलाई चाहिँ पक्रिनुपर्छ र पक्रेर सजाय दिनुपर्छ भनेर म एकदम हाम्रो पुलिस डिपार्टमेन्टलाई पनि म अपिल गरिदिन चाहन्छु। किनभने यो चाहिँ 100मा 100% नै यो पोइजन लागेकै हो, अनि यो दुश्मनी लागेकै हो, किनभने माछा यसरी नत्र मर्दैन, यो 100मा 100% माछा मर्दैन। त्यसले गर्दाखेरि म सोमबारेको पुलिस अफसरहरूलाई चाहिँ म यहाँबाट एकदम बिन्ती अपिल छ मेरो कि गोविन्द दास छेत्रीकोबाट पनि उहाँले पनि माग गर्नुभएको छ कि यो चाहिँ स्पेसल इन्क्वायरी गरेर, एकदम सिरियसली इन्क्वायरी गरेर पनि यो अपराधीलाई चाहिँ, यो माछाको ट्याङ्कीमा पोइजन लाउने अपराधीलाई चाहिँ पक्रेर सजाय दिलाइदिनुपर्छ भनेर हामी माग गरिदिन चाहन्छौँ। र अन्तमा पनि म फिसरिज डिपार्टमेन्टलाई म भन्न चाहन्छु, गोविन्द दासको बिचरा यो नोक्सानी भएको जति पनि यत्रो यत्रो माछा अहिले के अरे सानो बच्चा ल्याएकोदेखि यत्रो यत्रो बनाउनु निकै टाइम लाग्छ यो माछा, र अहिलेसम्म जति खर्च भएको छ त्यो पनि गोविन्द दासलाई त्यो के अरे खर्च भएको रकम मिलाइदिनुपर्छ भनेर म अपिल गर्न चाहन्छु। अनि अर्को चाहिँ फेरि पनि माछा गोविन्द दासलाई चाहिँ डिपार्टमेन्टले चाहिँ एकदम झट्टै त्यो माछाको बच्चा चाहिँ म्यानेज गरिदिया जाओस् भनेर म यहाँबाट अपिल गरिदिन चाहन्छु। हवस्, धन्यवाद। एकदम खुसीको कुरा लिएर आएको छु है। हिजो जुन चाहिँ मैले सोरेङ ग्राउन्डको एउटा मैला टोइलेट भएको, के अरे, भिडियो लगाएको थिएँ है, टोइलेटमा पुरा मैलाहरू भएको चाहिँ मैले भिडियो लगाएको थिएँ र एकदम खुसी लागेको छ। त्यहाँ मेला चलाइदिनु हुने जति पनि हाम्रो कमिटी युवा चेलीहरू जो पनि हुनुहुन्छ, उहाँहरूले आज एकदम सफा गरिदिनु भएछ। हिजो कति घिनलाग्दो मैला थियो। हुन चाहिँ यो मैला चाहिँ म यहाँबाट एउटा भिडियोमा म स्पष्टसँगले भन्न चाहन्छु, त्यो मेला खेलाउने कमिटीहरूले र मेलामा आउने कमिटीहरूले त्यो मैला गरेको होइन। यो मैला चाहिँ पहिल्यैदेखि मैला थियो। अनि जहाँसम्म लाग्छ मलाई, त्यहाँ उतापट्टि त्यो कम्युनिटी हल कन्स्ट्रक्सन गर्ने, त्यहाँको काम गर्ने लेबरहरूले पनि सायदै यही टोइलेट चाहिँ युज गर्थ्यो होला जस्तो लाग्यो। अनि पुरै मैला थियो र मैले एउटा रिक्वेस्ट मात्रै गरेको हो। यो मैले हिजोको भिडियोमा मैले यो भन्न चाहेको होइन कि फेरि मेला खेलाउने कमिटीहरूले चाहिँ त्यो टोइलेट मैला गरेछ, मेला खेल्नु आउने पब्लिकहरूले चाहिँ त्यो टोइलेट मैला गरेछ भनेर भनेको होइन। त्यो मैले हिजोको भिडियोमा पनि भनेको पनि छुइनँ। तर पनि र मैले चाहिँ त्यो अहिले मेला खेलाउने कमिटीहरू अहिले ठिकै मेला लागिरहेको छ र जस्ट एउटा मैले मेला खेलाउने कमिटीलाई मैले एउटा रिक्वेस्ट मात्रै गरेको थिएँ र त्यो रिक्वेस्ट सुनेर उहाँहरूले आज तुरुन्तै उहाँहरूले चाहिँ एकदम लगत्तै एकदम सफा गरिदिनु भएछ टोइलेट। हिजोको त्यो कमोडहरू देख्दाखेरि है, वास मेसिनहरू देख्दाखेरि यति साह्रो घिनलाग्दो थियो र आज एकदम सफा बनाइदिनु भएछ। र उहाँहरूलाई हाम्रो जति पनि सोरेङ ग्राउन्डमा मेला खेलाउने कमिटीहरूलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। अनि लगायत हाम्रो सोरेङ च्याखुङको जनताको तर्फबाट पनि, सबै आम पब्लिकको तर्फबाट पनि हामी मेला खेलाउने कमिटीलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा चाहिँ म यति नै भन्न चाहन्छु यहाँबाट भिडियो मार्फत कि त्यो वासरुम चाहिँ मेला सकिएपछि चाहिँ त्यो वासरुम चाहिँ डिपार्टमेन्टले कसको अन्डरमा छ, त्यो डिपार्टमेन्टले चाहिँ त्यो वासरुम चाहिँ बन्द गरिदिनुपर्छ भनेर म यहाँबाट त्यति पनि बिन्ती पनि गर्न चाहन्छु। किनभने बजारको छेउमा एउटा त्यो त्यस्तो, के अरे, ग्राउन्डको बिचको वासरुम चाहिँ यति साह्रो घिनलाग्दो, त्यो पहिल्यैदेखि देखेको मैला हो। तर मैले जस्ट अब हिजो अस्ति चाहिँ मैले एउटा हिजोको चाहिँ त्यो एउटा हाम्रो कमिटीलाई, मेला खेलाउनु हुने कमिटीहरूलाई मैले एउटा अपिल मात्रै गर्न चाहेको हो। उहाँहरूले मैला गरेको पनि होइन, त्यो पहिल्यैदेखिको, आजभन्दा 1-1.5 वर्ष अगाडिदेखि नै मैले त्यो टोइलेट मैला देखिराखेको हो। अनि तर ठिक्कै मेला खेलाउने साथीभाइहरू, हाम्रो युवा चेलीहरूले चाहिँ त्यो ग्राउन्डमा खेलाउँदाखेरि चाहिँ मैले पनि उहाँहरूलाई अपिल मात्रै गरेको हो। अनि अब उहाँहरूले एकदम सफा गरिदिनु भएको छ, चटकचिटिक बनाइदिनु भएको छ। यो कतिवटा अलिअलि मैला देख्दैछ, यो त अब जाने पनि होइन, यो वर्षौँदेखिको मैला हो। त्यसले गर्दाखेरि उहाँहरूलाई मुरी मुरी धन्यवाद। यो जति पनि मेला खेलाउनु हुने कमिटीहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि आउँदो समयमा चाहिँ यो वासरुम चाहिँ यो मेला सकिएको बादमा चाहिँ यो वासरुम चाहिँ बन्द गरिदिनुपर्छ भनेर म यहाँबाट अपिल पनि गरिदिन चाहन्छु। हवस्, धन्यवाद।